यतिखेर हाम्रो बीचमा बाग्मति प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे हुनुहुन्छ। राजेन्द्र पाण्डेजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
कोरोनाको रोकथाम र नियन्त्रणको लागि प्रदेश सरकारले के गरिरहेको छ नेपाली जनतालाई बताउनुहोस्। अब
यो कोरोना को तेस्रो भेरिएन्ट देखा परिसकेपछि हामीले केही समय अगाडि स्वास्थ्य मन्त्रालयको तर्फबाट प्रदेशभरिको अवस्थाको बारेमा जानकारी लिने काम गऱ्यौँ र त्यसपछि तुरुन्तै क्याबिनेट बैठक बसेर यसको बारेमा दुईवटा महत्त्वपूर्ण निर्णय गर्यौँ। एउटा निर्देशक समिति गठन गर्ने मुख्यमन्त्रीको नेतृत्वमा एउटा त्यहाँ स्वास्थ्य मन्त्रालयले एउटा सर्कुलर गरेको छ। त्यो सर्कुलर अनुसार हामीले निर्देशक समिति गठन गऱ्यौँ। अर्थमन्त्री, आन्तरिक मामिला मन्त्री, स्वास्थ्य मन्त्री सहितको मन्त्रीहरू भएको एउटा कमिटी गठन भएको छ र त्यो कमिटीले 13वटै जिल्लामा स्वास्थ्य स्थिति बुझेर सबै अस्पतालहरूलाई सक्रिय गराउने र त्यसलाई आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने, यो बुस्टर डोज लिने व्यवस्था मिलाउने। हामीसँग त्यहाँ यो औषधिको खोपको पनि खास समस्या छैन, हामीले त्यो सब गरेका छौँ।
त्यसमा कुनै समस्या छैन, तपाईँहरूलाई खोपको अभाव छैन,
हाम्रो प्रदेशमा हाम्रो खोपको अभाव छैन।
सबै जनताले खोप लगाउन पाएन नि त राजेन्द्रजी, किन
हाम्रो प्रदेशमा अलिकति यो चेपाङ जातिका जनताहरूमा चाहिँ खोप लाउनु हुँदैन भन्ने खालको अलिअलि भ्रम रहेछ। उनीहरूलाई उनीहरू गाउँमै लगेर भन्ने खोप लगाउने प्रबन्ध मिलाएका छौँ। त्यसो हुनाले अहिले विशेष गरी काठमाडौँ उपत्यकामा अलि बढ्ता यो सङ्क्रमण फैलिएको देखियो। जनसङ्ख्याको चाप पनि होला, यहाँको घुमफिर कार्यक्रमहरू धेरै हुने यस्ता कुराले पनि होला। हामीले प्रदेशभरि थुप्रै त्यस्ता ठुला ठुला कार्यक्रमहरू, महोत्सवहरू हुने तयारी थियो। 25 गते त म आफैले चितवन महोत्सवको उद्घाटन पनि गरेका थिएँ, तर अब यो अगाडि बढ्ने भएपछि तुरुन्तै हामीले त्यसलाई पनि स्थगित गरायौँ। अरू नयाँ त्यस्ता महोत्सवहरू हुन लागेका, तयारी भइसकेका, लाखौँ खर्च भइसकेका महोत्सवहरूलाई पनि बन्द गरायौँ, स्थगित गरायौँ। त्यसो हुनाले एउटा डिस्टेन्स मेन्टेन गरेर हिँड्नुपर्ने स्थिति बनाएको छौँ। मास्क प्रयोग गर्न सबैलाई सिकाउने, सडकमै बसेर सबै सिँढीहरूलाई नै आफै उभिएर भने पनि यो मास्क लगाउन सिकाउने, नलगाइकन हिँड्न नदिने आदि कुराहरूको अभियान चलाएको छौँ। त्यसो हुनाले यसलाई अब मूलत सबै जनता सचेत हुनुपर्ने अवस्था छ। हामीले आवश्यक तयारी गरेका छ र अस्पतालहरूमा आवश्यक पर्ने स्वास्थ्य उपकरण सामग्रीहरूको पनि अभाव हुन दिएका छैनौँ र हाम्रो प्रदेशको सबै अस्पतालहरूमा अक्सिजन प्लान्टहरू सञ्चालनमा ल्याएका छौँ। रसुवा जिल्ला बाहेक अरू सबै ठाउँमा अक्सिजन प्लान्टहरू तयार भइसकेका छ। रसुवाको लागि पनि त्यही अनुसारले बन्दोबस्त मिलाएका छौँ।
होइन? मलाई के भन्नुहोस् भन्दाखेरि राजेन्द्र पाण्डेजी, अब तपाईँ त बाग्मती प्रदेशको मुख्यमन्त्री, तर पनि स्वास्थ्य संयन्त्रको कुरा गर्दाखेरि, जनशक्तिको कुरा गर्दाखेरि धेरै डाक्टरहरूलाई, चिकित्सकहरूलाई, नर्सहरूलाई सङ्क्रमण भएको छ, अभाव हुँदैन, जनशक्तिको समस्या आउँदैन?
अब यस्तो छ, अगाडि पनि यो स्वास्थ्य जनशक्ति अभाव भएर नै करारमा भन्ने नि लिन पाउने व्यवस्था मिलाइएको थियो र हाम्रै प्रदेशमा पनि 436 जना जतिलाई करारमा लिने काम भएको थियो। त्यसको म्याद सिद्धिसकेको थियो र हामीले फेरि त्यसलाई म्याद थप्ने बन्दोबस्त मिलाएका छौँ र त्यही अनुसारले तिनै जनशक्तिलाई काम गर्ने अवस्था मिलाएका छौँ। अब म यति बेला काठमाडौँ आइपुगेको थिएँ। काठमाडौँमा मैले बुझ्दा त हरेक मन्त्रालयमा 20-30 जना 20-30 जना सबै कर्मचारीहरू कोरोना सङ्क्रमित भएर अफिसै पनि लगभग लगभग खाली खाली भइरहेको जस्तो पनि देखेँ मैले। यो आम रूपमा भएको देखिया छ। यो हुन त यसले अघिल्लो दोस्रो भेरिएन्टको बेलामा जुन खालको मृत्युदर थियो, जुन खालको एकदम साँच्चै आतङ्कको अवस्था थियो, त्यो चाहिँ अहिले मैले देख्दिनँ। यसको असर चाहिँ बढ्दैछ, तर हिजोको जस्तो अक्सिजनको प्रब्लम मैले अहिले देख्दिनँ, किनभने धेरै अस्पतालहरूले लिक्विड प्लान्ट पनि जडान गरिसकेका छन्, अक्सिजनको बन्दोबस्त पनि भइसकेका छ। त्यसले गर्दा अक्सिजन नै हो यसका लागि महत्त्वपूर्ण चिज। अब अरू भने त धेरै परहेज र विशेष अलिक बढ्ता समस्या भयो भने आइसियु, भेन्टिलेटर आदिको आवश्यकता हो, त्यो पनि अहिले सबै व्यवस्था छ। र वास्तवमा भन्यो भने अहिले धेरै भेन्टिलेटर प्रयोग गर्नुपर्ने अवस्था पनि त्यति सिर्जना भइसकेका देखिनँ मैले। स्वास्थ्य जनशक्ति त अब बाहिरबाट लिएर भने नि गर्नुपर्ने अवस्था छ र त्यो हामीले गरेका छौँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि मुख्यमन्त्रीजी, अहिलेको अवस्थामा तपाईँले भन्नुभयो हामी स्वास्थ्य परीक्षण गर्छौँ, PCR test गराउनु पर्छ, तर धेरै पैसा लिइन्छ नि PCR test गर्दाखेरि। निजी प्रयोगशालामा जानुहोस् त 2000देखि 5000सम्म लिएको तथ्याङ्कहरू बाहिर आइरहेछ। तपाईँले कारवाही गर्न सक्नु भएन नि, किन निःशुल्क गर्न सक्नु भएन?
अब यो कोरोनाकै मौका पारेर कुनै पनि अस्पतालहरूले बढी पैसा लिइहाल्ने, यो अवसर छोप्ने यस्तो चलन त पहिला पनि छ, तर त्यसलाई हामीले नियन्त्रण गर्नुपर्छ र त्यो अब जानकारी पनि हुनु पर्यो, हामीले जानकारी पनि पाउनु पर्यो त्यस्तो खालको कहीँ भइरहेछ, अस्पताल त्यस्तो गरिरहेछन् भने। तर अब यहाँ सङ्घीय सरकारले स्वास्थ्य मन्त्रालयबाट पनि ती कुराहरू सर्कुलर गरेकै देखाएको छु। अब सिडिओ कार्यालयहरू पनि यो कुरामा सक्रिय छन्, कारवाही गर्न पाउने निकायहरू, कारवाही गर्न पर्ने परिस्थिति सिर्जना भएका ठाउँहरूमा त्यो कुराहरूलाई पनि चेक गरिएको छ। तर अब व्यक्तिबाट त्यस्ता खालको फलानु अस्पतालले चाहिँ हामीमाथि यसो ज्यादती गर्यो, बढी पैसा लियो भनेर जानकारी गराउने स्थिति चाहिँ हुनुपर्छ। तपाईँको त्यो मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने यो जनताको स्वास्थ्यकोमा खेलबाड गर्ने काम पनि एउटा हुनु हुँदैन। दोस्रो कुरा, यही मौका हो भन्ने ढङ्गले एउटा बढीभन्दा बढी पैसा लिएर जनतालाई दुःख दिने, शास्ति दिने पनि गर्नु हुँदैन।
होइन, बर्मलुट गरिरहेछन् क्या, अति भयो क्या।
त्यस्तो भएको ठाउँमा त
मलाई धेरैले भन्छ, लौ न ऋषि धमलाजी तपाईँ बोलिदिनु पऱ्यो, हामीलाई त जनतालाई छ नि ठुलो समस्या पर्यो, पीडा पर्यो, हामीले पैसा तिर्न सक्दैनौँ, पैसा तिर्दा पनि धेरै पैसा लिइन्छ, निःशुल्क उपचार गराउनु पर्ने होइन भने हाम्रो देशमा छ नि, तपाईँलाई थाहा छ, तपाईँ त संविधान निर्माणमा पनि सहभागी नेता हो। मौलिक हक सम्बन्धी संवैधानिक व्यवस्था अनुसार त महामारीमा स्वास्थ्य परीक्षण निःशुल्क गर्नुपर्ने सर्वोच्चले दिएको थियो नि त आदेश सरकारलाई, त्यो त किन अवहेलना गर्नुभयो तपाईँले, किन मान्नु भएन?
तपाईँले ठिकै भन्नुभयो। विगतमा हाम्रो देशले पनि ठुला ठुला महामारीसँग जुझ्दै आएको छ। संसारभरि यस्ता महामारीमा कुनै बेलामा एक समय औलो पनि एउटा एक खालको चाहिँ महामारीको रूप थियो, त्यसलाई सरकारले नै पूर्ण रूपले नियन्त्रण गर्यो। बिफर जस्ता रोगहरू पनि एउटा महामारीकै रूपमा पनि हुने गर्थ्यो, त्यसलाई पनि सरकारले निःशुल्क सेवा गरेर नियन्त्रण गरेको थियो। यो बेलामा तपाईँले जुन कुरा उठाउनुभयो, यसलाई यो महामारीलाई पनि नियन्त्रण गरेर सरकार आफै सक्षम हुनुपर्छ र सरकारले नै यो निःशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउने स्थिति बन्नुपर्छ। ठिकै भन्नुभयो। यसको बारेमा प्रदेशको तर्फबाट पनि म सङ्घीय सरकारलाई पनि घन्टो ल्याउँछु, हाम्रो तर्फबाट गर्न सक्ने काममा पनि म ध्यान दिन्छु।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि राजेन्द्रजी, अहिलेको अवस्थामा अब बागमती प्रदेशका जनताहरूलाई कुनै समस्या आउँदैन, हस्पिटलको अभाव हुँदैन, स्वास्थ्यकर्मीको अभाव हुँदैन, जनशक्तिको अभाव हुँदैन, इक्विपमेन्ट्सको अभाव पनि छैन।
त्यो अभाव हुन नदिनको लागि हामीले ध्यान दिएका छौँ र त्यही अनुसारले आवश्यक निर्णय गरेर गर्न पर्ने सबै काममा निर्देशन गरेका छौँ। कहीँबाट पनि त्यसो अहिले हामीलाई जनशक्तिको अभाव भयो। मात्र कुनै कुनै अस्पतालमा यो भेन्टिलेटरहरू सञ्चालन गर्ने जनशक्तिको कमी छ है। अब यो आइसियु स्थापना गरेर मात्रै भएन, भेन्टिलेटरहरू चलाउन सक्ने, PCR lab सञ्चालन गर्न सक्ने जनशक्तिको कतै कतै अभाव छ भन्ने खालको कुरा छ। हामीले अब।
अभाव छ भने तुरुन्तै खबर गर्नुहोस्, हामी जनशक्ति पनि पठाउँछौँ, अन्यथा ती तपाईँले चाहिँ खोजेर लगाउनुहोस्, पैसाको बारेमा दुःख हुँदैन, हामी व्यवस्था गर्छौँ भनेर हामीले खबर गरिसकेका छौँ।
तपाईँले खबर गरिसक्नु भएको छ, त्यसमा कुनै समस्या हुँदैन भन्ने तपाईँको प्रतिबद्धता हो जनतालाई।
एकदम एकदम एकदम।
तर पनि स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था त छ नि राजेन्द्रजी, हामी चुकेका छौँ नि।
छ, यो तपाईँले भनेको कुरा ठिक हो। हामीले एउटा लेभलसम्म सरकारले सबै कुरा कति गर्न सक्ला, हाम्रो जस्तो आर्थिक स्थिति कमजोर भएको देश, विकसित मुलुकहरूले त स्वास्थ्य बिमा लगाउँछन्, कार्यक्रम लगाउँछन्, स्वास्थ्य बिमा कार्यक्रमले यस्ता कुराहरू कभर गर्छ। तर यस्तो महामारीमा त स्वास्थ्य बिमाले पनि कभर नगरेको देखियो। अब हाम्रो जस्तो देशमा हामीले चाहिँ एउटा लेभलको, जसरी माध्यमिक लेभलको शिक्षालाई निःशुल्क भनेका छौँ, त्यस्तै गरी एउटा लेभलको स्वास्थ्य सुविधाहरूलाई चाहिँ निःशुल्कै गर्ने गरी सरकारले भूमिका खेल्नुपर्छ। र अब यो पटक पटक यस्ता खालका महामारी, स्वास्थ्य क्षेत्रको महामारी आएपछि हामीले स्वास्थ्य क्षेत्रको बजेट बढाएर र स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएर हाम्रा अस्पताल, स्वास्थ्य केन्द्रहरूलाई चाहिँ सक्षम बनाएर स्वास्थ्य जनशक्ति सधैँभरि हुन सक्ने दरबन्दीको व्यवस्था गरेर यो काम गर्नुपर्छ। र यसले अहिलेको यो महामारीले हामीलाई त्यो कुरा पनि सिकाएको छ। अघिल्लो महामारीले के गर्यो भन्दा अक्सिजन प्लान्टहरूको एकदम विशेष आवश्यकता रहेछ भन्ने सिकायो र त्यसले अक्सिजन धेरै अस्पतालहरूमा अक्सिजन प्लान्टहरू तयार भए, त्यसले गर्दा अहिले अक्सिजनको हाहाकार छैन। अब त्यसै गरी तपाईँले भने जस्तो यस्ता महामारीमा चाहिँ सरकार आफैले पुरै निःशुल्क गर्ने गरी तयारी गर्नुपर्छ भन्ने खालको जे कुरा छ, यसलाई ध्यान दिएर जानुपर्छ। र अब यो सङ्घीय सरकारलाई पनि म घचघच्याउँछु र प्रदेशको तर्फबाट के गर्ने हो यो निःशुल्कै उपचार सेवा पुर्याउने सम्बन्धमा, जस्तो अहिले खोपमा त निःशुल्कै गरेका छौँ, अब मास्क वितरणहरू हामीले निःशुल्कै गरेका छौँ। अस्पतालमा, स्वास्थ्य केन्द्र, प्रदेशका अस्पतालमा जाँदा त्यहाँ निःशुल्कै उपचार पाउँछन्, तर निजी अस्पतालहरूमा जाँदाखेरि उनीहरूले कसरी सुविधा पाउन सक्छन् त्यो बारेमा चाहिँ हामीले ध्यान दिनु पर्ने अवस्था छ। र त्यसको केही निश्चित मापदण्डहरू सरकारले तयार गरेर ती अस्पतालहरूलाई पनि जानकारी गराउनु पर्ने हुन्छ, त्यो हामी गराउँछौँ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दा लकडाउनको सम्भावना कति छ र सबै क्षेत्र बन्द गर्नुपर्छ है पर्दैन? अब
मैले अब यो प्रदेश चाहिँ 2 नम्बर प्रदेशसँग पनि जोडिएको एरिया हो। अब 2 नम्बर प्रदेशमा म केही दिन अगाडि 29 गते म बाराको निजगढ पनि पुगेको थिएँ, अनि सिमरा एयरपोर्टतिरको पनि एरिया पनि हेरेँ। त्यहाँ अधिकांश जनता मास्क नलाउने नै देखेँ, मास्क लगाउँदैन त्यहाँ कोही। त्यो बारेमा पनि मैले अलिकति त्यहाँका साथीहरूसँग पनि जनप्रतिनिधिहरूसँग पनि जानकारी गराएँ। र पर्सा बाराको र मकवानपुरको सिडिओ 3 थरी जम्मा गरेर एउटा खालको सरसल्लाह गर्नु पर्यो, उहाँहरूलाई यो मास्क अभियान पनि चलाउनु पर्यो र रक्सौलबाट यता भारतका सीमाबाट नेपाल पस्नेहरूलाई पनि यो स्वास्थ्य क्षेत्रको चेक जाँच गर्नेदेखि लिएर गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, यता आवागमनमा पनि अब सवारी साधनहरू, सार्वजनिक साधनहरूमा हिँड्ने आदि सवालमा पनि धेरै अलिक व्यवस्थित गर्नुपर्छ भनेर त्यहाँ पनि मैले उहाँहरूलाई निर्देशन गरेको छु। हाम्रो मकवानपुरको सिडिओलाई उताका सिडिओहरूसँग कुराकानी गरेर तुरुन्तै सरसल्लाह मिलाउनुहोस् पनि भनेको छु। अब 2 नम्बर प्रदेश सरकारसँग पनि हामी सँगै सरसल्लाह गर्नुपर्ने आवश्यकता छ। म तुरुन्तै त्यो काम पनि गर्नेछु। अब मूलत ओपन बोर्डर छ, धेरै मान्छेहरू आफ्नै सुरले आइरहेका हुन्छन्। अब यो कुरा ट्याक्कै रोक्नु भने आवागमन असुविधा होला, मान्छेको आफ्नो कामहरू हुन्छन्। अब यो लकडाउन त अघिल्लो पटकको सुरुवातको बेलाको जस्तो लठभद्र लकडाउन गर्न हुँदैन। अब यो कोरोना कन्टिन्यू आइरहने भयो भने चाहिँ मैले कोरोना रहित संसार खोज्न भएन, अब कोरोना सहितको संसारसँग बाँच्नुपर्छ। कोरोनाको यो यसको प्रिकसन गर्दै अब स्वास्थ्य सुरक्षाका सामग्रीहरू प्रयोग गर्दै अब हामीले कोरोना सँगसँगै काम गर्न सक्नुपर्छ। त्यसो भए लकडाउन चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
Thank you so much Rajendra Pandeyji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, ल धन्यवाद।